तपाईँ हेर्दै हुनुहुन्छ नेपाल ज्योति। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत गर्छु। मेरो नाम लीला श्रेष्ठ। आज हामी ओखलढुङ्गा जिल्लास्थित लिखु गाउँपालिकाको समसामयिक साथै सामाजिक कुराकानी गर्दैछौँ। आज मेरो अगाडि ओखलढुङ्गा जिल्लास्थित लिखु गाउँपालिकाका सामाजिक अभियन्ताहरू हुनुहुन्छ। गामनाङटार स्थित गामनाङटार सेवा समाजका अध्यक्ष चित्रबहादुर थापा, त्यसैगरी प्रस्तावित टारकेराबारी सेवा समाजका संयोजक मोहन विष्ट टीका, त्यसैगरी यसम सेवा समाजका अध्यक्ष सूर्य पाण्डे र पोकली झरना सेवा समाजका महासचिव शम्भु बराल मेरो अतिथि बनेर आउनुभएको छ। आउनुहोस्, उहाँहरूसँग समसामयिक साथै सामाजिक विषयमा कुराकानी गरौँ।
Hello guys, you're watching Nepal Jyoti.
मेरो अगाडि अहिले पोकली झरना सेवा समाजका महासचिव शम्भु बराल हुनुहुन्छ। आउनुहोस्, उहाँको स्वागत गरौँ। शम्भुजी, यहाँलाई स्वागत छ।
हार्दिक धन्यवाद लीलाजी र यो मिडियालाई।
सन्चै हुनुहुन्छ नि?
म सन्चै राम्रो छु।
अहिले अवस्था पनि त्यस्तै खालको छ होइन, कोरोनाको कारणले गर्दाखेरि अलि टाढा टाढा बस्नुपर्ने, मन पनि टाढा भएको अवस्था छ। कसरी बिताउनु भएको छ दिनहरू?
अब सामान्य रूपमा अब धेरै भिडभाड, अब चाहिँ धेरै चाहिँ छलफलहरू भौतिक रूपमा उपस्थित भएर गर्न सक्ने अवस्था त छैन।
हजुर।
यद्यपि समाजमा आइपरेका दुःख सुखको एउटा सारथीको रूपमा हातहरू चाहिँ फैलाउँदै र आफ्नो दैनिक दिनानुदिन गर्ने कामहरू चाहिँ गर्दै यसै गरी बित्दैछ।
हजुर, विशेष गरी आज म यो तपाईँहरू जो सामाजिक अभियन्ताहरू हुनुहुन्छ एउटा छलफलको लागि मैले यहाँ डाकेको छु। यहाँहरूको लागि ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिका जो चाहिँ सदरमुकामबाट धेरै टाढा पनि पर्छ र विकासको दृष्टिले अलिक पछाडि परेको हो कि भन्ने हामी त्यहाँको स्थानीय भएको हैसियतले पनि अलिकति भान परिरहेको अवस्था छ। कस्तो लाग्छ पछिल्लो समयमा देश सङ्घीयतामा गइसके पछाडि जब गाउँपालिकाको विकास भयो होइन, पालिका स्वायत्त भयो, तर पनि विकास नभएको हो कि भन्ने एउटा सामाजिक मनले के देख्छ, के भन्नुहुन्छ यस विषयमा?
अवश्य पनि लीलाजी, वास्तवमा लिखु गाउँपालिका ओखलढुङ्गाको एउटा कर्णालीको रूपमा पनि चिन्ने गरिन्छ।
हजुर
त्यहाँको स्थानीय चाहिँ तपाईँको जनता हुनुको नाताले मलाई लाग्छ वास्तवमा सिंहदरबारका अधिकारहरू गाउँ गाउँ अथवा स्थानीय तहसम्म पुर्याउने जुन अभियानका साथ तपाईँको चाहिँ संविधान बन्यो, त्यस संविधान अन्तर्गत तिनै तहका निर्वाचनहरू पनि चाहिँ भए, तिनै तहमा जनप्रतिनिधि पनि चाहिँ स्थापित भइसक्नुभयो। यद्यपि जे जति एउटा जनताले आशा र एउटा भरोसा गरेको थियो त्यो चाहिँ हुन सकिरहेको छैन। राजनीति दलभित्रको पनि एक खालको सङ्क्रमण फेरि पनि सुरु हुन लागेको हो कि भन्ने खालको चाहिँ निराशा र जनतालाई वितृष्णा पैदा भएको चाहिँ बुझ्न सहजै सकिन्छ।
हजुर, अब यसको लागि त्यहाँको जनप्रतिनिधि भयो होइन, राजनैतिक दलहरू भए, तपाईँहरू जस्तै सामाजिक अभियन्ताको आफ्नो बाटो अथवा अबको दिनमा गरिने कार्य र उहाँहरूलाई सुझाव सल्लाह के हुन सक्छ?
हजुर, यद्यपि हामीले त पटक पटकै त्यहाँको एउटा स्थानीय जनता मात्रै नभएर त्यही ठाउँको त्यही लिखुकै चाहिँ पेरिमिटरभित्रका हामी विभिन्न सामाजिक सङ्घ संस्थाहरू हामीले विभिन्न कालखण्डमा विभिन्न समयमा हामी स्थापना कालदेखि नै सामाजिक क्षेत्रमा त हामीले लाग्छ एक खालको चाहिँ छुट्टै एउटा पहिचान बनाइसकेका छौँ। यद्यपि जनप्रतिनिधि चाहिँ तपाईँको चाहिँ निर्वाचित भएर आइसकेपछि पटक पटक उहाँहरूलाई चाहिँ व्यक्तिगत रूपमा सामूहिक रूपमा भेटेर यस्ता यस्ता चाहिँ सामाजिक गतिविधिहरूको विकासका क्रियाकलापहरू गर्नुहोस्, विकास निर्माणहरू चाहिँ तपाईँले गर्नुपर्छ, अलिकति समाजको स्तर उन्नति गर्ने खालका चाहिँ तपाईँको आयमुखी चाहिँ कामहरू पनि गर्नुपर्छ भन्ने खालका हामी विभिन्न समयमा छलफल चाहिँ दिइरहेका छौँ। यद्यपि पछिल्लो समयमा यहाँलाई थाहा छ तपाईँको यो कोरोनाको जुन सङ्क्रमण आइसकेपछि पनि हामीले चाहिँ नि स्थानीय तहले गर्न नसकेका अथवा गर्न नचाहेका कामहरू पनि केवल हाम्रो आदरणीय दाई गामनाङटार सेवा समाजको अध्यक्ष यहीँ हुनुहुन्छ चित्र थापा दाई, पोकली झरना सेवा समाज, यसम सेवा समाजका साथीहरू, टारकेराबारीका सामाजिक अगुवा साथीहरूको चाहिँ विशेष तपाईँको पहलमा तपाईँको चाहिँ यहाँबाट गाउँमा चाहिँ तपाईँको यहाँ भोकै नाङ्गै रहेका चाहिँ तपाईँको विपन्न वर्गका साथीभाइहरूलाई हामीले गाउँमा पठाउने कामहरू गऱ्यौँ। घर दैलोमा पुगेर चोक चोकमा पुगेर हामीले चाहिँ राहत वितरणका कामहरू गऱ्यौँ। यद्यपि हामीले लिएका लक्ष्यहरू मात्र नभएर सामाजिक रूपमा चाहिँ तपाईँको चाहिँ अभियन्ताको रूपमा सामाजिक संस्थाहरू मात्रै नलागेर राजनीतिक नेतृत्वहरूलाई पनि जनप्रतिनिधिहरूलाई पनि हामीले चाहिँ अलिकति चाहिँ तपाईँहरू अलिकति चुस्त दुरुस्त जनमुखी सेवाहरू चाहिँ गर्नको निम्ति तपाईँहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको एक खालको ऊर्जा थप्ने काम चाहिँ गरिरहेका छौँ।
हजुर, त्यसै गरी मेरो अगाडि यसम सेवा समाजका अध्यक्ष हुनुहुन्छ, उहाँको म स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ। हजुर, मैले यही प्रश्न तपाईँलाई दोहोऱ्याएँ, विशेष गरी तपाईँ एउटा एसएम सेवा समाजको अध्यक्ष पनि र एउटा सामाजिक अभियन्ता भएर अहिलेसम्म काम गरिरहनु भएको छ। समग्र लिखुमा के देख्नु भएको छ? विकासका जुन गतिहरू होइन जति हुनुपर्ने थियो होइन त्यो नभइराखेको, अरूको कम्प्लेन पनि तपाईँ त्यहीँको झन् एउटा पालिका भएकै ठाउँको होइन, कार्यालय भएकै ठाउँको स्थानीय भएको नाताले पनि यहाँले त धेरै कुरा बुझ्नुहुन्छ।
धन्यवाद लीला सर। लिखुमा अब हाम्रो सम्मु सरले भने जस्तो धेरै कुराहरू चाहिँ भएका छन्। स्थानीय स्तरमा मलाई जहाँसम्म लाग्छ विकास निर्माणको कामले धेरै ठुलो फड्को चाहिँ मारेको छ, तर त्यहाँ हुनुपर्ने व्यवस्थापनको कुराहरू चाहिँ नमिलिरहेको कारणले गर्दाखेरि तपाईँको अस्तव्यस्तताको काम चाहिँ अत्याधिक धेरै भइरहेको छ।
हजुर।
बिना योजना बिना प्लानिङका कामहरू चाहिँ अत्याधिक धेरै भएको कारणले गर्दाखेरि त्यसले विकास निर्माणको काम सँगसँगै विनाशका कामहरू पनि अत्याधिक धेरै भइरहेको अवस्था छ।
हजुर।
त्यस कारणले गर्दाखेरि अब त्यहाँको नेतृत्वले पनि त्यो कुरालाई व्यवस्थापन गर्न नसकिरहेको अवस्था हो कि स्थानीय स्तरले आफ्नो मन लागेको तरिकाले काम गरिरहेको अवस्था हो कि, त्यसको लागि पनि हामीले सामाजिक रूपमा सामाजिक संस्थाहरूले विभिन्न टाइममा कार्यक्रमहरू गरेर एउटा निर्देशनाको काम पनि गरिरहेका छौँ। यसरी गरौँ यसरी जाऊँ भन्ने कुराहरूलाई पनि हामीले उहाँहरूलाई पठाइरहेका छौँ। तर त्यो कुरा भन्दा पनि अलिकति काम चाहिँ भइरहेको छ मनोमानी हिसाबले, कुन कामलाई कसरी गर्ने, के गर्दाखेरि कुन ठाउँमा कस्तो किसिमको असर पर्छ भन्ने कुराहरूलाई पनि नबुझिकन त्यहाँको चाहिँ एउटा इन्जिनियरिङ हिसाबले पनि काम नभइरहेको अवस्था छ कि जस्तो मलाई लाग्छ। बाटोघाटो निर्माणका कामहरू एकचोटि गऱ्यो फेरि त्यसैलाई रिपिट गर्नुपर्ने चारचोटि पाँचचोटिसम्मको सिचुएसन आइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यसलाई अलिकति एउटा व्यवस्थित हिसाबले गर्दाखेरि त्यो किसिमको समस्या नआउनुपर्ने अवस्था हो।
हजुर।
त्यस कारणले गर्दाखेरि विकास निर्माणका कामहरू अत्याधिक धेरै भइरहेका छन्, तर त्यो सँगसँगै तर व्यवस्थित किसिमको निर्माणको कामहरू चाहिँ लिखुमा त्यति धेरै भए जस्तो देखिँदैन।
तथा होइन, जस्तै सामान्य जनतासँग पुग्नुपर्ने जुन विकास हो, विकास भनेपछि भौतिक विकास मात्र होइन, चेतना पनि विकास हो होइन, ती चाहिँ पालिकाले पुर्याउन नसकेको भन्ने गुनासो पनि छ कि। तपाईँ सामाजिक अभियन्ता भएको हैसियतले यो कस्तो दृष्टिकोण के हो?
अब पालिकाबाट त भइरहेको कामहरू आफ्नो हिसाबले एउटा निर्माणका कामहरू त भइ नै रहेका छन्, तर जनतालाई यो किसिमको काम गर्दा के हुन्छ भनेर आज खास लिनुपर्ने विकास निर्माणको काम भनेको त जनताले पाउने सुविधाको लागि हो नि त, त्यहाँको नेतृत्वले पाउने सुविधा होइन, त्यहाँको माथिल्लो वर्गले पाउने सुविधा होइन कि जो चाहिँ तल्लो स्तरमा बसेको सबभन्दा चाहिँ सुविधा अपुग भएको ठाउँमा बसेको मान्छेलाई सुविधा दिनको लागि गर्ने हो विकास निर्माणको कामहरू। तर त्यहाँको जनताहरूको आवश्यकता के छ, कुन हिसाबले काम गर्दा सजिलो हुन्छ भनेर एउटा चाहिँ भेला गरेर सार्वजनिक भेलाबाटै चाहिँ यो काम गर्दा के होला भनेर एउटा छलफल गरेर त्यहाँको प्रतिनिधिहरू, वडा अध्यक्षहरू, वडा सदस्यहरू, कार्यपालिका सदस्यहरू, गाउँपालिकाको धेरै किसिमको चाहिँ एउटा च्यानहरू छ, त्यहाँबाट चाहिँ उहाँहरूले एउटा छलफल गरेर यो काम गर्दा सहज हुन्छ भनेर एउटा छलफल गरेर गएदेखि गाउँमा अत्याधिक सुविधा भएको विकास निर्माणलाई सबैले उपभोग गर्न पाउँछन्। त्यहाँको चाहिँ निर्माणको काम के भयो भने बजेट सिद्ध्याउने र बजेटलाई कसरी सक्ने भन्ने किसिमको मात्रै भयो र त्यो चिजले चाहिँ उपभोग स्थानीय स्तरको मान्छेले गरिरहेका छन् कि छैनन्, पाइरहेका छन् कि छैनन् भन्ने कुरा चाहिँ आजसम्म तल्लो स्तरमा पुगेको पनि छैन र जनतालाई यो कुरा बुझाउन पनि सकिरहेको छैन कि हामीले निर्माण गरेको काम चाहिँ तपाईँहरूले कति उपभोग गर्नुभयो र तपाईँको लागि उपयोगी छ कि छैन भनेर त्यहाँको नेतृत्ववर्गले नै पुर्याउन सकिरहनु भएको छैन, जसको कारणले गर्दा निर्माण चाहिँ भइरहेको छ तर अस्तव्यस्तता सबै ठाउँमा त्यो देखिरहेको छ।
हजुर हजुर। त्यसै गरी मेरो अगाडि भर्खरै मात्र प्रस्तावित टारकेराबारी सेवा समाज जुन संस्था गठन हुनेवाला छ, हामीलाई सूचना आएअनुसार त्यसका संयोजक हुनुहुन्छ मोहन विष्ट। हामीले टीका पनि भन्ने गर्छौँ उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद लीलाजी।
सन्चै हुनुहुन्छ नि?
आराम छु, एकदम राम्रो छ।
सर्वप्रथम तपाईँलाई बधाई पनि होइन, विशेष गरी धेरै समय पछाडि लिखुमा होइन एउटा सेवा समाजले काम गरिराखेको अवस्था थियो प्रत्येक गाउँमा।
हजुर हजुर हजुर।
अब टारकेराबारी बारीमा पनि लगभग हजुर लिखु 8मा सेवा समाज गठन हुने प्रक्रियामा अगाडि बढ्नु भएको छ होइन, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
लिखु 8मा हामी लिखु 8 निश्चय पनि ओखलढुङ्गा लिखु 8को हकमा हामीले यो सेवा समाज मार्फत र यो भाइको मिडिया मार्फत म एउटा सन्देश दिन चाहन्छु।
हजुर।
हामीले आज राज्यको मुख ताकेर मात्रै हामी बस्नु हुँदैन। हामीले लिखु 8का त्यहाँका युवाहरूलाई गोलबन्द गराएर उहाँहरूका आवाजलाई हामीले चाहिँ यो समाजमा निकाल्न सक्नुपर्छ, त्यहाँका आवश्यकताहरूको महसुस गर्न सक्नुपर्छ। र हामीले मैले अघि भने जस्तै तपाईँको चाहिँ हाम्रो सरकारका तीन तहका सरकारहरूको निर्माण भइसकेको छ र हामी स्थानीय सरकार अन्तर्गत लिखु 8मा अबको दिनहरूमा हामीले यो सेवा समाजलाई गठन गरेर त्यहाँका विभिन्न इच्छा आकाङ्क्षाहरूलाई हामीले हाम्रो ठाउँबाट हाम्रो यो काठमाडौँमा बस्ने युवाहरूको यो एउटा बृहत एकताले चाहिँ आगामी दिनहरूमा चाहिँ त्यहाँ एउटा टेवा पुग्नेछ। उहाँहरूका आवाजलाई चाहिँ बुलन्द गर्ने एउटा हामीले चाहिँ एउटा अभियानलाई अगाडि बढाउन गरी मेरो संयोजकत्वमा भर्खरै मात्रै हामीले एउटा चाहिँ समितिको चाहिँ निर्माण गरेका छौँ।
हजुर, प्रस्तावित समिति।
यसलाई आगामी दिनमा सशक्त बनाएर त्यहाँका चाहिँ विभिन्न गतिविधिहरूलाई चाहिँ अगाडि बढाउने हाम्रो मूल उद्देश्य छ।
हजुर, विशेष गरी मैले आज समग्र तपाईँ जो सामाजिक अभियन्ताहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि मैले त्यही प्रश्न गरेँ होइन, समग्र लिखुमा चाहिँ अब विकास निर्माणका क्रियाकलापहरू होइन, विकास निर्माणसँगै विकास चेतना पनि जरुरी होला होइन, यी चाहिँ समग्र रूपमा चाहिँ पछाडि हो कि भन्ने एउटा जनगुनासो राजनीतिक दलका केही व्यक्तिहरू होइन उहाँहरूले पनि भनिराखेको अवस्था छ।
हजुर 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 जरुरी छ।
खास कुरो तपाईँले के बुझ्नु भएको छ?
प्रश्नको लागि म लीला भाइलाई धन्यवाद दिन चाहन्छु। म भर्खरै मात्रै पनि 10-15 दिन अगाडि लिखु गाउँपालिकाका सबै वडाहरूको चाहिँ एक खालको भिजिट गर्ने अवसर मलाई प्राप्त भएको थियो र लिखु गाउँपालिकाको जहाँ कार्यालय भवन छ त्यो ठाउँमा पनि म एक दिन बसेर त्यहाँको कार्यक्रममा चाहिँ म उपस्थित भएर मात्रै काठमाडौँ फर्केको हो।
हजुर
र मैले के पाएँ भन्दा मैले अघि नै पनि भने हाम्रो राज्यले व्यवस्था गरेका अर्थात् निर्माण गरेको तीन तहको सरकार मध्येको स्थानीय तहको सरकारमा हिजो केही पनि नभएको जिरो अवस्थाबाट सुरु गरेको स्थानीय सरकारले आज त्यहाँका इन्फ्रास्ट्रक्चरका कुरा भन्नुहोस्, त्यहाँका भौतिक पूर्वाधारका कुराहरूदेखि लिएर हरेक किसिमका चाहिँ आवश्यक कुराहरू चाहिँ राम्रो विकास भएको कुरा मैले त्यहाँ पाएँ।
हजुर
त्यहाँ चाहिँ एक दिन बस्ने क्रममा सबै कुराहरूको चाहिँ हामीलाई त्यो खालको अनुभूति भयो। हामी अहिले चाहिँ के छ त भन्दाखेरि प्रारम्भिक चरणमा प्रवेश गरेका छौँ। त्यहाँका चाहिँ एसएम सेवा समाजका साथीहरूले भन्नुभयो, समुजीले भने जस्तै निश्चय पनि त्यहाँ केही कुराहरू प्राविधिक कुराहरूमा सामान्य त्रुटि त छ, तर त्यसलाई हामीले आगामी दिनमा सुधार्दै गर्दै लानुपर्छ। र यो सल्लाह सुझावको लागि हामी जो सेवा समाजमा चाहिँ खटिरहेका छौँ, सामाजिक अभियन्ताका रूपमा हामी लागिरहेका छौँ, हामीहरूको पनि यो दायित्व हो भनेर हामीले त्यहाँ सुझाव सल्लाहहरू दियौँ। र यहाँले भने जस्तै तपाईँको तल्लो जो उपभोक्ता वर्ग हुन्छ होइन, अहिले आमूल परिवर्तनको अनुभूति गर्ने बेलाको केही हामी अहिले पूर्व सन्ध्यामा छौँ होइन।
हजुर
यो कुराहरूलाई चाहिँ उहाँहरू मार्फत जनप्रतिनिधि मार्फत चाहिँ कार्यान्वयन गर्ने क्रममा मैले देखेँ होइन। अझ पनि यसलाई सशक्त ढङ्गले अगाडि बढाएर लाने क्रममा हाम्रो सुझाव सल्लाह रह्यो, त्यहाँ गरेको पाइयो। यसलाई हामीले केही गरेको छैन जस्तो ढङ्गबाट चाहिँ हामीले बुझ्न जरुरी छ जस्तो लागेन मलाई होइन।
हजुर
त्यहाँ चाहिँ धेरै राम्रा कामहरू भएको मैले पाएको छु। त्यहाँका शिक्षा क्षेत्र होइन, त्यहाँका चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी, विद्यालयका कुराहरू चाहिँ अत्याधिक मात्रामा चाहिँ तपाईँको हरेक वडाहरूमा चाहिँ अगाडि बढेको कुरा चाहिँ मैले पाएको छु।
हजुर। त्यसै गरी मेरो अगाडि गामनाङटार सेवा समाजका अध्यक्ष चित्र थापा हुनुहुन्छ, आउनुहोस्, उहाँको स्वागत गरौँ। चित्र दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद लीलाजी।
सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
दिनहरू त कटिरह होला नि, कोरोनाको महामारी छ होइन?
अब यो दिन त जसरी नै दिनचर्या बिताउनै पर्छ।
हजुर
हामीले अब यो कोरोनाको महामारीमा पनि अलि व्यवस्थित रूपले चाहिँ आफ्नो दिनचर्या बिताउनु जरुरी छ।
हजुर। विशेष गरी आज म यो समग्र लिखु गाउँपालिकाको विषयमा कुराकानी गरिराखेको छु ओखलढुङ्गाको होइन। मैले तपाईँलाई पनि यही प्रश्न गरेँ, समग्र रूपमा भन्नुपर्दाखेरि लिखु गाउँपालिका होइन एउटा ओखलढुङ्गा जिल्ला सदरमुकामबाट टाढा रहेको स्थान होइन, काठमाडौँबाट पनि धेरै टाढा छ होइन, विकासको अनुभूति त्यहाँको जनताले अहिलेको परिप्रेक्ष्यमा गर्न पाएका छन् छैनन् होइन, पाएका छन् भने कसरी र पाएनन् भने किन पाएनन्?
एकदम अत्यन्तै यो मार्मिक प्रश्न हो लिखु गाउँपालिकाको लागि।
हजुर
हाम्रो महासचिव बरालजीले भने जस्तै ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिका भनेको एकदम दुर्गम क्षेत्र हो, एकदम टाढाको क्षेत्र। र यसमा हामीले जुन लिखु गाउँपालिकाको विकासको निर्माणको लागि सिङ्गो समाजलाई डोर्याएर जानको लागि सकिन्छ के भनेर सेवा समाजहरू हरेक वडाहरूले भनौँ हिजोको गाउँपालिकाहरूले गठन गरेको हो। समग्रमा धेरै बुद्धिजीवीहरू, धेरै शिक्षित वर्गहरू काठमाडौँमा बसोबास गर्नुहुन्छ र यो काठमाडौँको शक्तिलाई त्यहाँ लगेर विकास निर्माणमा हुम्याउनु पर्छ भनेर हामीले सेवा समाजहरू दर्ता गरेका हौँ र हामी त्यो मार्फत चाहिँ हामी जनताको सेवामा लाग्नुपर्छ भनेर गठन गरेका हौँ। र त्यो साथसाथै आज हामी त्यही मार्ग निर्देशनबाट हामी अगाडि बढिरहेका छौँ। र त्यो कुरो उहाँले अघि नै भनिहाल्नुभयो, हरेक जनताको घर दैलोमा गएर चाहिँ हिजो समस्याहरू गाउँपालिकालाई पनि हामीले हरेक सहयोग उपलब्ध गराएर चाहिँ जनताको एउटा कोरोनाको महामारीबाट चाहिँ केही सुरक्षा होस् भनेर हामीले चाहिँ सामग्रीहरू पठाउने काम पनि गऱ्यौँ। र हामीले काठमाडौँमा बसेका एकदम दुःख पाएका जनताहरूलाई हामीले बिहान बेलुका खाना नपाउने जनताहरूलाई पनि केही सुविधा दिनको लागि हामीले घर घरमा चाहिँ दाल चामल र हरेक कुराहरू चाहिँ सकेको एउटा सेवा समाजले सकेको वितरण गऱ्यौँ।
हजुर,
र यो साथसाथै मलाई के लाग्छ भन्दाखेरि लिखु गाउँपालिका निर्माण हुँदाखेरि त्यो हिजो चुनावबाट चाहिँ सम्पन्न भएर आउँदाखेरि हामीलाई थाहा थियो अब लिखु गाउँपालिका केही पहिलेको भन्दा अलि सुधारात्मक भएर जान्छ कि भन्ने र हाम्रा निर्वाचित साथीहरू पनि राम्रै खालले निर्वाचित भएर आउनुभएको थियो, केही गर्नुहुन्छ कि भन्ने हाम्रो आशा थियो। र जसरी चाहिँ नि सिङ्गो लिखुमा नेकपाको एउटा बहुमतसिद्ध गाउँपालिका छ र काङ्ग्रेसको भन्दा राम्रो गर्छौँ भन्ने चाहिँ नि हिजो चाहिँ नि भाषण गर्ने हाम्रा साथीहरू र आज खिचीदिम्बा गाउँपालिका उता चम्पादेवी गाउँपालिकामा नेपाली काङ्ग्रेसको नेतृत्व छ, हाम्रो लिखुमा नेकपाको नेतृत्व छ। र तर हिजोको त्यो जुन सामाजिक कार्यकर्ताहरूले नेताहरूले जुन गर्ने भाषण थियो त्यो भाषणको जस्ताको तस्तै विकास निर्माण अरूको भन्दा चाहिँ हाम्रो अग्रगतिमा जान सकेन। त्यो एउटा
हुँदै नभएको भन्ने होइन भन्ने चाहिँ हो,
दुःखको कुरा हो। र अनि समग्रमा लिखु गाउँपालिकामा अहिले पनि विकास निर्माणको काममा उहाँले भने जस्तै एउटा मोनोपोली ढङ्गले स्ट्रक्चर बनाउँदाखेरि तपाईँ अहिले पनि हेर्नुहोस्, हाम्रो नौबिसेडो चाहिँ नि पोकलीको सिङ्गो माथिसम्म चाहिँ नि सरर गाडी गुड्ने बाटो अहिलेसम्म छैन। आज 4 वर्ष हुन लाग्यो लिखु गाउँपालिका निर्माण भएर आएको, तर हामीलाई सरर गाडी गुड्ने खालको बाटो अहिले पनि आशा लाग्दो छैन। सबभन्दा चाहिने हामीलाई लिखु गाउँपालिकाको 9 र चाहिँ नि एकबाट चाहिँ कम्तीमा मान्छेहरू जोडिन सक्ने एउटा पूर्वाधार तयार गर्नु पर्थ्यो, त्यो गर्न सकेन। सबभन्दा मलाई त्यो नभएकोमा दुःख लागेको छ एउटा कुरो। किन भन्दा हामी सामाजिक अभियन्ताहरूलाई पनि लिखु गाउँपालिकामा हामीले हरेक व्यक्तिगत रूपमा पनि सामाजिक रूपमा पनि हामीले उहाँहरूलाई कम्तीमा हामीसँग सरसल्लाह गरेर जानुपर्छ तपाईँहरूले भन्ने हामीले सुझाव पनि उहाँहरूलाई दिएका थियौँ। र उहाँहरूले पनि के सोच्नु भएन भन्दाखेरि अहिले यो म पनि हिजो राजनीति गर्ने एउटा कार्यकर्ता पनि हुँ, हिजो आज सामाजिक रूपमा बसेको छु। हामीले सल्लाह गरेर चाहिँ सिङ्गो एउटा स्ट्रक्चर बनाउनुपर्छ, एउटा प्लानिङ गर्नुपर्छ। त्यो प्लानिङ अनुसार चाहिँ नि अगाडि बढाएको खण्डमा चाहिँ नि आज लिखु गाउँपालिका अर्कै हुन्थ्यो। तर सत्तामा जुन साथीहरू जुन पार्टीबाट जानुभएको छ, जुन वडामा वडा प्रतिनिधित्व गर्नुभएको छ, त्यो आफ्नै ढङ्गले चल्नुभयो उहाँहरू। कम्तीमा चाहिँ उहाँहरूभन्दा विज्ञ साथीहरू बाहिर हुनुहुन्छ, म टिकाले भन्नुहुन्छ नि, धेरै विज्ञ साथीहरू बाहिर हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ। कम्तीमा त्यो सल्लाह आउने दिनमा आगामी दिनहरूमा चाहिँ नि ती विज्ञ साथीहरूसँग सल्लाह गरेर एउटा योजना बनाएर प्लानिङ गरेर चाहिँ नि अगाडि बढ्नुभयो भने यस्तो गाउँ विकास आज कमजोर भए पनि भोलि लिखु गाउँपालिका मजबुत भएर जानेछ भन्ने मैले विश्वास गरेको छु। र त्यो उहाँहरूले पाठ सिक्नुपर्छ,
त्यसबाट उहाँहरूले पाठ सिक्नुपर्छ।
सिक्नुपर्छ।
हजुर, म शम्भु सरकोमा आएँ। शम्भु सर, तपाईँ पोकली झरना सेवा समाजको महासचिव पनि हुनुहुन्छ। राज्यले एउटा पोकली भनेर चिन्छ त्यहाँ भएको एउटा झरनालाई, होइन? लिखु गाउँपालिकाको एउटा सम्पत्ति, होइन? त्यहाँ नजिकै तपाईँको घर पनि छ, होइन? समग्रमा भन्नुपर्दाखेरि अब लिखु गाउँपालिकालाई हामीले विकास भएन भन्दा पनि विकासका बाटाहरू त खोलियो, होइन? त्यसलाई चाहिँ अब क्रमशः सुधार गर्दै जाने अथवा गर्दै जाने प्रक्रियाहरू त अगाडि बढ्लान्। तर पनि अब हाम्रा आवश्यकताहरू पुरा गर्नको लागि के के कुराले चाहिँ, होइन, जस्तै पर्यटन होला, होइन, समग्र कृषि होला, होइन, के के विषय चाहिँ आवश्यकता छ लिखुलाई?
हार्दिक धन्यवाद लीला सर, अत्यन्त महत्त्वपूर्ण चाहिँ तपाईँको यो प्रश्नको निम्ति। विषय के रह्यो भने वास्तवमा अघि पनि कुरा चलिसक्यो, लिखु गाउँपालिकामा विकासै नभएको भनेर त म भन्न सक्दिनँ, विकास भएको छ। यदि एउटा मास्टर प्लान बनाएर एउटा प्राविधिकले गाइडेड गरेको तपाईँको चाहिँ योजनामा हिँड्न सक्न पाएको भए धेरै चाहिँ तपाईँको चाहिँ स्थानीयवासीहरू चाहिँ खुसी नै हुन्थे। अहिले चाहिँ के छ भने तपाईँको विकासका नाममा एक खालको विनाशको शैलीमा चाहिँ जथाभावी बाटाहरू खन्ने चाहिँ गुनासो यत्रतत्र केवल तपाईँको चाहिँ अहिले आबद्ध जो चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूकै आबद्ध तपाईँको पार्टीका धेरै नेताहरूले पनि त्यो खालको असन्तुष्टि व्यक्त चाहिँ गर्नुभएको छ। यद्यपि मलाई लाग्छ वास्तवमा यो लिखु गाउँपालिकाको अवस्था मात्रै होइन, देशैभरि पनि जुन पार्टीबाट चाहिँ निर्वाचित भएर जानुभएका जनप्रतिनिधिहरू छन् ती जनप्रतिनिधिहरूले चाहिँ एउटा पार्टी लाइनमा चाहिँ तपाईँको चाहिँ काम नगरेको अथवा चाहिँ सामाजिक संस्था अथवा जनताको आशय अनुसार चाहिँ काम नभएको भन्ने खालको यत्रतत्र गुनासाहरू चाहिँ केवल लिखुमा मात्रै होइन, अन्त पनि देखिन्छ।
अन्त छन्। हजुर
यद्यपि अहिले यहाँले केन्द्रित गर्न खोज्नुभयो पोकलीको विकास अथवा पोकलीका विकासको चरण कसरी जाँदा चाहिँ तपाईँको चाहिँ कुन कुन कुराको आवश्यकता छ त्यहाँको स्थानीय जनतालाई भन्ने सवालको अत्यन्त महत्त्वपूर्ण क्वेसन हो।
हजुर। जस्तै पोकली त समग्र लिखुको चाहिँ सम्पत्ति भयो।
पक्कै पनि म त अझ भन्छु, केवल आदरणीय दाई चित्र थापा हुनुहुन्छ, उहाँले तपाईँको एउटा पोकली झरना सेवा समाजले आयोजना गरेको एउटा कार्यक्रममा भन्ने गर्नुभएको थियो, पोकली झरनालाई अहिले लिखु गाउँपालिका होइन पोकली झरना गाउँपालिकाको नाम राख्नका निम्ति गामङटार सेवा समाजले पहिलो प्रस्ताव दर्ज गर्छ भनेर दाइले त्यहाँ उद्घोष गरिसक्नु भएको थियो।
हजुर।
र हामी सबैको सिङ्गो एउटा चाहिँ पोकली झरनाको मात्रै होइन, एसएम सेवा समाजको, टार केराबारी सेवा समाज र केवल गामङटार सेवा समाजको सामूहिक आवाज चाहिँ वास्तवमा पोकली झरना चाहिँ गाउँपालिका हुनुपर्छ, लिखु गाउँपालिका भन्ने हाम्रो पहिलो माग हो। किनभने यो राष्ट्रिय धरोहर, राष्ट्रको एउटा गहना हो, दोस्रो एउटा उचाइको झरना हो। देश विदेशमा यसको प्रचार पनि त्यही अनुसारको भइसकेको छ। चारवटा हामीले महोत्सव गरेर चाहिँ यसलाई व्यापक प्रचार गरेका छौँ।
अहिले गुगलमा खोज्दा चाहिँ नायगरा फल्स भन्दा पोकली झर्ना बढी आउँछ।
केवल हो, पक्कै पनि लीला सर तपाईँ आफै पनि चाहिँ उपस्थित हुनुहुन्थ्यो।
हजुर हजुर।
पोहोर सालको चाहिँ हामीले कार्तिक 16 र 17 गते चाहिँ भव्य महोत्सव गऱ्यौँ।
आहा आहा।
यसपालि एक वर्ष हुँदैछ। चाहिँ बहुचर्चित चाहिँ इन्द्रेणी कार्यक्रमसहित लिएर गएर त्यहाँको चाहिँ देशको चाहिँ एउटा सहकारी तथा गरिबी निवारण मन्त्री माननीय पद्मा कुमारी अर्यालको प्रमुख आतिथ्यतामा सङ्घीय सांसदहरू, प्रदेशका सांसदहरू, संविधान सभाका सदस्यहरू सहितको उपस्थितिमा विभिन्न सामाजिक अभियन्ताहरू जो यहाँ आज साथीहरू हुनुहुन्छ उहाँहरू सहितको उपस्थितिमा भव्य कार्यक्रम गरेका थियौँ र त्यत्रो एउटा बहुचर्चित पोकली झरनालाई हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा थप पहिचान गर्नका निम्ति पोकली झरना गाउँपालिका किन नराख्ने भन्ने हाम्रो एउटा पहिलो माग हो।
हजुर
र दोस्रो कुरा, विकासको चरणमा हामीले विशेष सुझाव दिनु पर्दाखेरि हामीले तत्काल अहिले खड्केको अवस्था त्यहाँ चाहिँ के छ भने एउटा 10 देखि 15 शय्याको हस्पिटल चाहिँ वास्तवमा सकेसम्म गामनङटार, पोकली र तपाईँको चाहिँ टार केराबारीलाई केन्द्रबिन्दु मानेर राख्नको लागि अत्यावश्यक देखिएको छ एउटा विषय। दोस्रो विषय के हो भने त्यहाँ एउटा पुस्तकालय चाहिँ नेसेसरी छ, किनभने हाम्रा विभिन्न गतिविधिहरू अहिले भर्खरै पनि हामीले हाम्रो पोकलीको चाहिँ एउटा विकासको निम्ति यहाँहरूलाई हामीले भन्ने गरेका छौँ। पोकलीलाई पर्यटनको एउटा चाहिँ दिगो पर्यटनको निम्ति विकास गर्नका निम्ति त्यहाँ चाहिँ एउटा चाहिँ सङ्ग्रहालय हामीले बनाउने चाहिँ गरिरहेको छौँ। पोकली झरनामा चाहिँ त्यहाँ एउटा चाहिँ सङ्ग्रहालय यस्तो खालको हुन्छ कि अत्याधुनिक चाहिँ तपाईँको त्यहाँ विभिन्न जात, विभिन्न धर्म, विभिन्न कला संस्कृतिका चाहिँ सबै कुराहरू चाहिँ गहनाहरू त्यहाँ राख्ने एउटा सङ्ग्रहालय बनाउने, माथि चाहिँ ड्याम बनाउने चाहिँ हाम्रो लक्ष्य छ मास्टर प्लानमा 10,000 करोड लिटरको ड्याम, ताकि बर्खायाममा मात्रै होइन हिउँदमा पनि त्यो एउटा चाहिँ बैंसमा चाहिँ तपाईँको पोकली झरनाको चाहिँ खसोस् भन्ने हाम्रो लक्ष्य छ। यसको साथसाथै यो जुन कुरा अहिले चाहिँ चर्चाको विषयमा छ, लिखु एकबार सडकको जुन विषय छ यसलाई अलिकति तोडमोड गरेर चाहिँ पाखा भित्तातिर चाहिँ कटाउने खालको चाहिँ विभिन्न राजनीतिक नेतृत्वहरूले चाहिँ त्यो खालको खेल चाहिँ मञ्चन गर्नुभएको छ भन्ने खालको जनता लेभलमा चाहिँ एउटा सन्नाटा छाइरहेको छ। हामी भन्न चाहन्छौँ, हामी समाज संस्थाहरू खबरदारी गर्न चाहन्छौँ, लिखु एकबार दायाँ बायाँ तोडमोड नगरिकन सगरमाथाको तपाईँको आलु वास्तवमा मधेसलाई, मधेसको चामल चाहिँ तपाईँको सगरमाथालाई अथवा खोटाङ ओखलढुङ्गालाई पुग्ने खालको चाहिँ लक्ष्य जुन लिखुको चाहिँ तिरैतिर चाहिँ तपाईँको चाहिँ बनेर मात्रै सडक बनेर मात्रै पुरा हुनुहुन्छ, त्यही ढङ्गले चाहिँ तपाईँको लिखु एकबार चाहिँ हुनुपर्छ भन्ने हाम्रो जोरदार माग चाहिँ यो रहेको छ।
हजुर हजुर। म सूर्य सरकोमा आएँ। सूर्य सर, विशेष गरी मैले पोकली झरनाका कुरा गरिरहँदाखेरि समग्र पोकली झरना चाहिँ हाम्रो लिखुको गहना भयो, सम्पत्ति भयो, त्यसको आम्दानीले लिखु बाँच्छ भन्ने पनि अझै पनि छ। अब यसम एउटा चाहिँ प्राकृतिक रूपले पनि विभिन्न सांस्कृतिक रूपले पनि होइन धेरै जात जाति धर्म समुदायको मान्छेहरू बस्नुहुन्छ, तर एक जाति चाहिँ त्यहाँ हुनुहुन्न, ब्राह्मण जाति हुनुहुन्न मलाई जहाँसम्म लाग्छ होइन। विशेष गरी अब यसमलाई चाहिँ होइन एउटा पर्यटकीय दृष्टिकोणले होइन त्यहाँ चाहिँ अब यो गाउँपालिकाको केन्द्र पनि छ होइन, कसरी चाहिँ यसम सेवा समाजले त्यस्ता खाले प्रस्तावहरू लगेको छ छैन, यहाँहरूले अगाडि बढाउनु भएको छ छैन होइन? त्यहाँ डाँडा काँडा छन् होइन, हरेक मन्दिर मठ मन्दिरहरू छन्, तिनलाई चाहिँ जस्तै काठमाडौँबाट सर जाँदाखेरि होइन टक्क फलानु मन्दिरमा जाउँ अथवा फलानु ठाउँमा जाउँ भन्ने त्यस्तो एउटा पहिचान दिनको लागि यसमलाई के के कामहरू गर्नुभएको छ र समग्र गाउँपालिकाले के गर्नुपर्छ?
धन्यवाद लीला सर।
सामाजिक संस्था वास्तवमै एउटा सामाजिक अभियानका रूपमा काम गर्न आवश्यकता छ आजको दिनमा र त्यो काम हामीले पनि गरिरहेका छौँ।
हजुर
विगत 10-12 वर्षदेखि भन्दा अगाडिदेखि सामाजिक अभियन्ताका रूपमै सामाजिक संस्थाहरूले काम गरिरहेछन् र म विगत 12-14 वर्ष एसएम सेवा समाज स्थापनादेखि नै त्यो संस्थामा कार्यरत छु। र हाम्रो शम्भु सरले भने जस्तो लिखुमा धेरै चिजहरू छन् होइन।
हजुर,
पोकली झरनासँगै नर्मदेश्वरमा महादेव मन्दिरहरू छ, यसममा बाङ्गे पिपल छ, गामनङमा ढुङढुङ्गे देवी छ, उता टारमा हाम्रो अर्कै बकारे ढुङ्गा छ, त्यसपछि पोकली भयो, झरना त अत्याधिक।
भकारे ढुङ्गा।
हाम्रो योजना चाहिँ के थियो भने हामीले यहाँभन्दा अगाडि पनि एउटा छलफलमा त्यहाँको स्थानीय वडा अध्यक्षहरूसँग पनि बस्यौँ र स्पेसल्ली नर्मदेश्वर सेवा समाजको साथीहरूसँग पनि एउटा बसियो र हामीले त्यसलाई व्यवस्थापन गर्नको लागि एउटा यसमका लिखु गाउँपालिकाका सबै सांस्कृतिक कुराहरू भए पर्यटकीय कुराहरूलाई प्रवर्धन गर्दै जाउँ भन्ने उद्देश्यले हामीले एउटा पोकलीसम्मको विकासमा मान्छे जाँदाखेरि गाडीबाट तपाईँको साँगुटार तर्ने बित्तिकैदेखि मनोरञ्जन लिँदै लिँदै पोकलीसम्म पुगेर ऊ आनन्दसँग फर्कियोस् भन्ने हाम्रो उद्देश्य। त्यसको लागि एउटा होमस्टे सञ्चालन गर्नको लागि हाम्रो नर्मदेश्वर सेवा समाजको साथीहरूले त घलेगाउँ ट्रेनिङै पठाउनु भयो जस्तो लाग्छ, उहाँहरू चाहिँ एउटा कुरा गर्नुभएको थियो, हामीले पनि पोकलीले पनि पठाउनु भयो।
हजुर हजुर हजुर, पोकली झरना सेवा समाजले नै पठाउनु भएको थियो।
र त्यो सँगै हामीले एउटा के छ भने यसमा उहाँ झरेर त्यहाँदेखि हेर्दै हेर्दै यसमको पनि कुरा हेर्दै गामनङको पनि कुरा हेर्दै त्यसपछि पोकलीसम्म पुगेर मनमोहक दृश्य हेरेर त्यही ठाउँमा फर्कियोस्, त्यहाँसम्म लान सकियोस् भन्ने हाम्रो उद्देश्य हो।
हजुर
त्यसको लागि के छ भन्दाखेरि हामीले एउटा सामाजिक रूपमा प्रचार प्रसार गर्ने, सामाजिक एउटा विकास गरेर सबै ठाउँमा फैलाउने कामहरू पनि भइरहेको छ र स्थानीय स्तरलाई पनि त्यसलाई प्रवर्धन गर्नको लागि त अभियसली उनीहरू पनि लागि परि नै रहेका छन्। त्यो हाम्रो एउटा सम्पत्ति हो, त्यसलाई सधैँ हामीले लिनुपर्छ।
हजुर हजुर,
तर के भइरहेको छ भने त्यो ठाउँसम्म जाने एउटा एक्सिस बनिनु पर्यो, सुविधा हुनु पर्यो होइन।
सडक चाहियो पहिले त।
मान्छेलाई के चाहिँ हामी पैदल यात्रा गर्नु पर्यो होइन।
हजुर
अस्ति म एउटा बिचमा खिची देम्बा गएँ, खिचीबाट चाहिँ देम्बासम्म जाने बाटै रहेनछ, त्यहाँ चाहिँ हिँड्दै 3-4 घन्टा जानुपर्ने, एउटा मनमोहक दृश्य हेर्ने, बिचमा मान्छेले अब खाने बस्ने खर्च गर्ने रमाइलो गर्ने कि त्यो चाहिँ एउटा हामीलाई त्यो बनाउनु पर्यो होइन। भनेदेखि जस्तो नर्मदेश्वरमा झरेर महादेव मन्दिर हेरेपछि यसमा आएर गामनङ आएर त्यहाँसम्म पोकलीसम्म पुग्नको लागि त्यही सुविधाको एउटा पर्यटकीय टुरिज्म मार्ग बनाउनु पर्यो। वास्तवमै अब हाम्रो पोकली झरमा त तपाईँको हुलाक टिकटसम्म छापिसकेको अवस्था छ।
हजुर
अब सबै 100 टुरिज्मभित्र भिजिट 2020 भित्र परेको हो। त्यो त हामीले एउटा प्रवर्धनको लागि पोकली झरना सेवा समाजले धेरै ठुलो योगदान गरिरहेको छ।
हजुर
त्यो एउटा सामाजिक संस्थाले त्योभन्दा ठुलो योगदान त गाउँपालिकाले नगरेको कामहरू उहाँहरूले गर्नुभएको छ, उहाँहरूलाई धेरै ठुलो बधाई दिनुपर्छ हामीले।
हजुर हजुर, अह
त्यसको लागि हामीले पनि एउटा ब्याक सपोर्टको कामहरू गरिरहेका छौँ सामाजिक रूपमा। तर स्थानीय स्तरमा रहने साथीहरूले पनि त्यसलाई प्रवर्धन गर्नको लागि गाउँपालिकाबाट पनि त पर्यटक प्रवर्धनको लागि त विकास निर्माणका कुराहरू छन्, बजेटका कुराहरू छन्, त्यसलाई त्यो ठाउँमा सदुपयोग गर्नु पर्यो, त्यो ठाउँमा हुनु पर्यो, त्यसको लागि पुग्ने किसिमको वातावरण बन्नु पर्यो, मान्छेलाई प्रचार प्रसार गर्नु पर्यो। मान्छेले थाहा नपाई त पोकली कोही घुम्न जाने त अवस्थै छैन। मलाई लाग्छ हाम्रो लिखु गाउँपालिकाकै साथीहरू 30-40% मान्छेहरू पोकली झरना नपुगिरहेको अवस्था छन्, किनकि बाटो छैन, सुविधा छैन। अहिले बाटो जोडिएपछि मान्छेहरू तपाईँ पोकली गएर फोटो हालेर एकदम झरनाको फोटो हालेर चाहिँ म अहिले हेर्छु साथीहरू दसैँमा धेरै साथीहरू पोकली घुम्न गएको देखिन्छ।
ओहो ओहो,
भन्दाखेरि एउटा सुविधा भइसकेपछि मान्छेले त्यसलाई सदुपयोग 100% गर्छन्। म स्थानीय स्तरमा के छ भने लिखु गाउँपालिकाको केन्द्र एसम सबैतिरबाट एउटा सेन्टरमा पर्ने भूभाग, एउटा सिंहदेवी भयो, गामनङ नर्मदेश्वर भयो, गामनङ पोकली टार सबैको एउटा सेन्टर, जसलाई एउटा सेन्ट्रलाइज हुने किसिमको काम पनि त्यहाँको स्थानीय स्तरले गर्नु पर्यो। जहाँ आइपुग्ने एउटा सुविधाको लागि गामनङबाट 5 मिनटमा यसमा आइपुग्न सकियो, नर्मदेश्वरबाट 5 मिनटमा पुग्न सकियो, पोकलीबाट 15 मिनटमा आउन सकियो भने मान्छेले जहाँ हुँदा पनि कुनै समस्या भएन। तर अब पोकलीबाट यसमा आइपुग्न 3 घन्टा लाग्यो, एक दिनै छुट्याएर हिँड्नु पऱ्यो भने यसमा आएर पोकली पुगेन भने मान्छे त्यहाँ भएको सुविधा सदुपयोग गर्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि सबभन्दा पहिले स्थानीय स्तरले, स्थानीय तहले, त्यहाँको गाउँपालिकाले चाहिँ समन्वय गरेर आजसम्म मलाई लाग्छ जहाँसम्म हाम्रो सेवा समाजको साथीहरू स्थानीय स्तरबाट हुने विकास निर्माण बजेटका कुराहरू, त्यहाँ पालिकाको चाहिँ एउटा तपाईँको बजेट बाँडफाँडका कुराहरू भए पालिका सभामा कुनै पनि साथीहरूलाई बोलाएर त्यहाँको स्थानीय स्तरले छलफल गरेर तपाईँहरू आइदिनु पर्यो के छन् भन्ने कुरामा उहाँहरूसँग कोहीसँग पनि कोअर्डिनेट गरे जस्तो मलाई लाग्दैन। र मैले दुई चारचोटि आवाज उठाएँ कि पालिकाको परिषद हुँदा छलफल हुँदाखेरि चाहिँ कमसेकम हाम्रो एउटा सामाजिक संस्थाको साथीहरूलाई पनि बोलाउनुहोस् न, हामी पनि तपाईँहरूको के के रहेछ कुराहरू बुझ्छौँ, के के रहेछ बुझौँ, हाम्रा पनि कुराहरू केही सुझाव राख्छौँ भनेर भन्दाखेरि।
उहाँहरूले चाहिँ अरू ठाउँमा गर्दाखेरि तपाईँको चाहिँ माननीयहरू लगेर केन्द्र प्रदेश तपाईँको चाहिँ माननीयहरू लगेर उद्घाटन गरेर काम गर्नुहुन्छ। हाम्रो लिखु गाउँपालिका भइसकेपछि हामीले त एउटा तपाईँको के गर्छौँ भने उहाँहरूलाई सल्लाह सुझावको काम गर्छौँ। तर सामाजिक संस्थाको साथीहरूले जति ठुलो समाजमा परिवर्तनको लागि भूमिका गर्नुभएको छ न, आज हामीले एउटा कुनै व्यक्ति गरिब धनी जात रङ भात केही नहेरिकन एउटा सरसहयोगको कामहरू गरिरहेछौँ। दाइहरूले भने जस्तो हामीले एउटा चाहिँ तपाईँको यस्तो कोरोना महामारीमा हामीले धेरै ठुलो सहयोग गऱ्यौँ। लिखुले तपाईँको चाहिँ त्यो कुराहरूलाई आजसम्म हामीलाई एउटा तपाईँहरूले यति गर्नुभयो, तपाईँहरूको लागि ल धन्यवाद भनेर पालिकाले ओडालेसम्म बायोडाटासम्म सहयोग गर्ने साथीहरूको नामसम्म आएन।
बायोडाटासम्ममा राखेन होइन? हजुर।
त्यतिसम्म हामीले के यस्तो भयो भन्दाखेरि उहाँहरूलाई कसले दियो भन्ने नै थाहा छैन होइन। त्यसले गर्दाखेरि त्यहाँ रहेका सामाजिक संस्थाहरूको चाहिँ रेकर्डसम्म छैन। सामाजिक संस्थाहरूको साथीहरूले कति ठुलो आमूल परिवर्तनको काम गरेका छन् भनेर हाम्रो स्थानीय स्तरको साथीहरूलाई अहिलेसम्म थाहा छैन।
हजुर।
यहाँ मरेका मान्छेहरूलाई बचाएका छन् भने साथीहरू अप्ठ्यारोमा परेका साथीहरूलाई सहयोग गरिरहेछन् आफू नखाएर सामाजिक संस्थाको साथीहरूले, तर त्यो कुरालाई आजसम्म मूल्याङ्कन भइरहेको छैन भने विकास निर्माणको कामहरूमा पनि हामीलाई समेट्नुपर्ने आवश्यकता छ।
हजुर हजुर हजुर
अनि मात्रै लिखुमा तपाईँको तल हाम्रो 9 बजीदेखि माथि तपाईँको पोकलीसम्मको विकास हुन्छ। त्यहाँ रहेका हाम्रो टुरिज्मलाई युज गर्न सकेन भने लिखु अझै पछाडि पर्छ।
हजुर। मलाई अब विशेष गरी समग्र हामी पर्यटनको पनि कुरा गऱ्यौँ होइन, जे कुरा पनि गर्दाखेरि अन्त्यमा राजनीतिसँग आएर कुरा जोडिन्छन् होइन। समग्र रूपमा सबैको आफआफ्नो आस्था हुन्छ होइन, तर सामाजिक सङ्घ संस्थामा लागिसकेपछि आस्थालाई अलिक टाढा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। अब यो विषयमा तपाईँ आफू अगाडि बढ्दै हुनुहुन्छ, टार केराबारी सेवा समाज गठन गरेर अगाडि अब जाने मोडमा हुनुहुन्छ होइन। समग्र रूपमा एउटा टार केराबारी भन्ने बित्तिकै ओखलढुङ्गाको एउटा सम्म टार, धेरैवटा टारमध्ये एउटा टार पर्छ। एउटा टाढाबाट हेर्दा पनि धेरै राम्रो सुन्दर टार छ। त्यहाँ रहेको भकारे ढुङ्गा होइन, त्यहाँ रहेका केही संस्कृतिहरू होइन हामीले उजागर गरेका छौँ त्यहाँ धेरै। विशेष गरी टार केराबारीमा के छ तपाईँले देखेको, भोगेको, जानेको होइन, अनि त्यसलाई चाहिँ माथि ल्याउनको लागि के गर्नुपर्छ?
अब निश्चय पनि हाम्रो साथीहरूले भने जस्तै लिखु 8को हकमा हाम्रो चिनेटार भकारे ढुङ्गा भन्ने एउटा ऐतिहासिक स्थलको रूपमा विकास गर्ने क्रममा मैले अघि नै पनि भने, म भर्खरै मात्रै जाँदा हाम्रो त्यहाँका जनप्रतिनिधिज्यूहरूसँग हामी त्यो ठाउँको भिजिट गरेर हामीले त्यहाँ यातायातको पहुँचमा त्यो ठाउँमा भर्खरै पनि प्रदेश माननीयज्यूहरूबाट त्यहाँ हालेको बजेटबाट खनिएको बाटोको त्यहाँका जनप्रतिनिधिसँग हामीले त्यसको अनुगमन गऱ्यौँ होइन।
हजुर हजुर।
त्यहाँ गरिसकेपछि बाटो पुग्यो र त्यसका केही कुराहरू, त्यसका कठिनाइ ती मोडहरूलाई अबको आगामी दिनमा कसरी त्यसलाई डेभलप गर्नुपर्छ भन्ने कुराहरूको विश्लेषण भयो, छलफल भयो, हेरियो होइन।
बाटो पुग्यो पुगेन? हजुर।
र अब हामीले पोकली झरनालाई चाहिँ त्यो चिनेटार भकारे ढुङ्गो हुँदै त्यहाँ मोटर बाटो जोड्ने कुराको पनि अस्ति सामान्य छलफल भएको छ। त्यस्तै गरी भाइले भने जस्तै के हो त भन्दा हामी आज सेवा समाजको नाममा चाहिँ यदि सामाजिक अभियानको रूपमा काम गर्दैछौँ भने आज राजनीतिक विचारभन्दा एक स्टेप माथि उठेर काम गर्नुपर्ने आजको आवश्यकता छ।
हजुर हजुर।
र त्यहाँ सबै काम हिजो भूकम्प गयो, आज कोरोना महामारीले हामी चाहिँ त्यसको चाहिँ चपेटामा पऱ्यौँ होइन। यो बेलामा थुप्रै रेस्क्युको कामहरू पनि गऱ्यौँ होइन। कतिपय यो अवस्थामा चाहिँ राम्रा कामहरू भएका पनि छन्, नभएको होइन, तर हाम्रो कोअर्डिनेसनको कमजोरी पनि भएको हो।
हजुर।
त्यहाँ धेरै हाम्रा चाहिँ त्यहाँ गामोटारवासीहरू, समग्र लिखुवासीहरूले दुःख पाएको अवस्था पनि छ। त्यो हिजोको दिनमा हामीले अनुभूति गऱ्यौँ र आज त्यस्ता चिजहरूलाई चाहिँ हामीले त्यसको समन्वय गरेर त्यसको सेफ ल्यान्डिङ गर्न सक्नुपर्छ। हामी जस्ता चाहिँ युवा साथीहरूले चाहिँ गोलबन्द भएर त्यसको विकास निर्माणमा त्यहाँका जनप्रतिनिधिहरूलाई करेक्सन गराएर त्यहाँ भएका कमी कमजोरीहरूलाई चाहिँ सुधार गर्दै हाम्रो पनि त एउटा दायित्व हो नि त्यो ठाउँलाई विकास गर्ने। सबै अरूको मात्रै चाहिँ मुख ताकेर त्यहाँका जनप्रतिनिधिहरूले गरेको काम सबै ठिक छ भन्ने होइन, हाम्रो पनि मेरो पनि एउटा भागमा त पर्छ नि जिम्मेवारी, पर्दैन र हामी सेवा समाजका साथीहरू त्यहाँका सामाजिक युवाहरूले पनि त केही हदसम्म त केही जिम्मेवारी लिनुपर्छ है भन्ने हाम्रो मूल उद्देश्य छ।
हजुर हजुर
त्यो उद्देश्यले पनि आज हामी टार केराबारी सेवा समाजको चाहिँ गठन गर्दैछौँ।
हजुर
यसलाई आगामी दिनमा सशक्त ढङ्गले अगाडि बढाएर हामीले समग्र लिखुका चाहिँ सेवा समाजहरूसँग लिखुका त्यहाँका चाहिँ ऐतिहासिक स्थलहरू, त्यहाँका धार्मिक कुराहरूलाई, त्यहाँका सामाजिक कुराहरूलाई चाहिँ हामी त्यो भोलिका दिनमा चाहिँ हामी त्यहाँ जोडिएर जसरी पोकली झरना सेवा समाज कुनै दिन हाम्रो टार केराबारी चाहिँ समाजले चाहिँ सहआयोजकको रूपमा पनि हिजो काम गरेको अवस्था थियो र भोलि पनि हामी गर्छौँ।
काम गरे। हजुर हजुर।
हिजो पनि हामी जाँदाखेरि त्यहाँ एउटा खालको छलफल के भएको थियो भनेदेखि पोकली माथि सिरिसे ढाँडे हुँदै यो पोकली झरनासम्म आउने बाटोलाई चाहिँ छिटोभन्दा छिटो पिच गर्न आवश्यक छ। किन भन्दा हामीले त्यसलाई पर्यटन एउटा विकासको हिसाबले हेर्दाखेरि
समग्र नर्मदेश्वर हुँदै भनौँ अझ होइन? हजुर हजुर।
हुँदै होइन, अझ विशेष गरी लिखु एक वारको कुरा चाहिँ त्यो बाटो गइसकेपछि चाहिँ माथिबाट ढाँडेबाटै चाहिँ त्यो पुल तरिसकेपछि त्यो बाटो चाहिँ अझ त्यहाँबाट चाहिँ एउटा मूल बाटोको रूपमा विकास हुन सक्छ र त्यहाँसम्म पिचको अत्यन्त आवश्यक देखियो।
ए
किन भन्दाखेरि अब त्यो पोकली झरनालाई चाहिँ जसरी अहिले हाम्रो साथीहरूले चाहिँ हाम्रो मिलन विष्टजीको चाहिँ जुन नेतृत्वमा शम्भु बराल जस्ता साथीहरूले चाहिँ त्यहाँ सक्रिय रूपमा काम गर्नुभएको छ, हामीले पनि सहआयोजकका रूपमा चाहिँ गर्न तयार छौँ, गरिराखेको अवस्था पनि छ र त्यसलाई अझ चाहिँ एउटा उचाइमा पुर्याउनुपर्छ। यसलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा यसले एउटा पहिचान बनाइसकेको छ। अझै पनि यसलाई विकास गर्न हामी चाहिँ सदैव तत्पर छौँ।
जस्तै भकारे ढुङ्गालाई चाहिँ एउटा धार्मिक तीर्थस्थलको रूपमा विकास गर्नको लागि कसरी अगाडि बढ्नु पर्ला?
भकारे ढुङ्गामा चाहिँ त्यहाँ चिनेटार भकारे ढुङ्गा भनेपछि सायद ओखलढुङ्गाको एउटा चाहिँ ऐतिहासिक स्थल, त्यहाँ एउटा आफ्नै किसिमको सांस्कृतिक एउटा महत्त्व बोकेको एउटा चर्चित स्थलको रूपमा छ।
हजुर। त्यहाँबाट अझ पोकली झरना त एकदम छर्लङ्ग देखिन्छ नजिकबाट।
एकदम नजिक, हाम्रो चाहिँ एकदम नजिकै हो, अलिकति पोकली तर्ने बित्तिकै आउँछ र त्यो वारी र पारी भएको कारणले गर्दा मैले अघि नै पनि भने त्यहाँबाट मोटर बाटो चाहिँ हाम्रो डाँडा खर्क हुँदै अहिले अगाडि बढिरहेको अवस्था छ।
हजुर।
त्यो बाटोको पनि हामीले हिजो हेऱ्यौँ। त्यसैले पूर्वाधारका कुराहरू चाहिँ हरेक हाम्रा ऐतिहासिक स्थलमा जोड्ने क्रम चाहिँ जारी निरन्तर रूपमा देखेँ, तर प्राविधिक त्रुटिहरू छन्, नभएको होइन। केही चाहिँ त्यहाँका जनगुनासाहरू पनि पर्याप्त देखेँ मैले, सुनेँ होइन।
त्यसलाई सुधार्दै अगाडि। हजुर हजुर हजुर।
हामीले पनि हामी त्यो ठाउँको एउटा जिम्मेवार एउटा व्यक्ति भएको कारणले गर्दा त्यहाँ धेरै कमी कमजोरी भए नभएको होइन, तर हुँदै नभएको भन्ने कुरा होइन। हरेक एङ्गलबाट त्यहाँका विकास निर्माणमा चाहिँ अगाडि बढेको कुराहरू चाहिँ हामीले पाएका छौँ र हामीले पनि के भनेका छौँ भन्दा त्यहाँका जनप्रतिनिधिहरूसँगै जाने क्रममा हामी सबै सामाजिक युवाहरूले कोप्चे माथि चाहिँ नि बौद्धदेखिको इस्कुस र सागलाई चाहिँ हामीले काठमाडौँसम्म ल्याउने, तल सिर्सेमा ल्याएर चाहिँ त्यसको चाहिँ एउटा व्यापार व्यवसायलाई अगाडि बढाउने, त्यस्तो किसिमको त्यहाँका मान्छेको पहुँचमा पुग्नुपर्छ भनेर हामीले सँगै चाहिँ त्यहाँका अस्ति यातायातका साधनहरू चाहिँ त्यो ठाउँसम्म चाहिँ एउटा उद्घाटनको रूपमा यो बाटो चाहिँ कतिको यातायात चाहिँ चल्न लायक छ भनेर चाहिँ हामीले टेस्ट ड्राइभको रूपमा चाहिँ त्यहाँ चाहिँ विभिन्न साधनहरू लिएर त्यो ठाउँका सम्मको जनतासम्म हामी त्यहाँका चाहिँ जनप्रतिनिधि सेवा समाजका साथीहरू एउटा उत्साहपूर्वक गइसकेको अवस्था छ।
सुधार्दै जानु पर्यो।
र अझै पनि हामीले चाहिँ मलाई लाग्छ धेरै लिखु गाउँपालिकाका चाहिँ कामहरू गर्न बाँकी छन्, नभएको भन्ने होइन।
हजुर हजुर।
र अब हामीले चाहिँ विशेष गरी चाहिँ चिनेटार भकारे ढुङ्गामा चाहिँ अस्ति चाहिँ त्यहाँ चाहिँ डाँडाखर्काका 1 नम्बर वार्डका हाम्रा 2 नम्बर वार्डका साथीहरूलाई सम्म बसेर चाहिँ चिनेटार भकारे ढुङ्गालाई चाहिँ आगामी दिनमा बाटोलाई चाहिँ अझ बजेट थपेर त्यसलाई चाहिँ एउटा व्यवस्थित किसिमको चाहिँ मन्दिरको रूपमा विकास गर्नुपर्छ भन्ने कुरा भोलिका दिनमा म हाम्रो सेवा समाजको तर्फबाट पनि म आफ्नो तर्फबाट हाम्रा गठन पश्चात चाहिँ एकदम सशक्त रूपले चाहिँ हामी आवाज उठाउनेछौँ, हामी लाग्नुपर्छ भन्ने चाहिँ मेरो विशेष जोड रहनेछ।
डाँडा खर्कका धेरै त्यस्ता ठाउँहरू छन्। गठन पश्चात। हजुर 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 हजुर। चित्त दाइ, अब गामनाङटार पनि एउटा ऐतिहासिक ठाउँ है। त्यहाँ चाहिँ तपाईँको घर नजिकै एउटा मैता कुन्तादेवी ढुङढुङ्गे भन्ने पनि छ, अन्य धार्मिक तीर्थस्थलहरू पनि छन्। तपाईँ एउटा गामनाङटार सेवा समाजको अध्यक्ष, तपाईँ एउटा राजनैतिक कर्मी पनि होइन। विशेष गरी त्यहाँको पर्यटनलाई उहाँहरूले भने जस्तै समग्र 1 नम्बरदेखि 9 नम्बरसम्मको पर्यटनलाई गामनाङले पनि थेग्न सकोस्, कसरी अगाडि बढिरहनु भएको छ?
अब यो पर्यटनको बारेमा चाहिँ नि हाम्रो बरालजीले भन्नुभएको छ, म अलिकति यसलाई छोटकरीमा लान्छु।
हजुर।
हाम्रो मैताकुन्ता ढुङढुङे देवी स्थानको जुन पर्यटकीय स्थल छ यसलाई अलिकति व्यवस्थित गर्नुपर्छ भनेर हामीले केही काम पनि गरिरहेका छौँ र प्रदेशको चाहिँ नि हाम्रो माननीयज्यूले पनि 10 लाख पैसा हालिदिनु भएको छ, एउटा भवन पनि निर्माण गरेका थियौँ हामीले।
हजुर
पहिले पनि भवन एउटा छ त्यहाँ र अहिले हामीले जनस्तरबाट सेवा समाजै मार्फत भनौँ हिजो हामीले अभियान गरेका हौँ, तर अब यहाँ बिचमा काम गर्दाखेरि अलिकति तोडमोड भयो, यही हो राजनीति हुन्छ।
हजुर हजुर हजुर।
तर म राजनीति गर्नु हुँदैन भन्छु। अहिले पनि भर्खरै अस्ति भर्खर सम्पन्न गरेछ, 8 लाख रुपियाँ लगानी गरेर चाहिँ नि त्यसलाई अलिक व्यवस्थित गर्न सिँढीहरू र गेटहरू बनाउने काम गरेको छ र त्यसलाई अलिकति मास्टर प्लानिङ गरेर चाहिँ नि काम गर्नुपर्छ भन्ने चाहिँ नि मैले एउटा प्लानिङ बनाउँछु र त्यो अनुसार जानुपर्छ भन्ने सेवा समाजको सोच थियो। तर म यो सँगसँगै के जोड्छु भन्दाखेरि पोकली झरनाको जुन अहिले अन्तर्राष्ट्रिय स्तरमा र हाम्रै देशको चाहिँ दोस्रो झरना भएको हुनाले पर्यटकीय स्थल पोकली झरनालाई साथसाथै लिएर टारको चाहिँ नि भकारे ढुङ्गा, गामनाङ टारको चाहिँ नि
मैताकुन्ता।
ढुङढुङ्गे मैतागुन्ता देवी स्थान, रिखी चौर, हाम्रो एउटा रिखी चौर भन्ने एकदम पुरा चाहिँ हाइटमा धेरै ठाउँ देखिने, काठमाडौँ देखिन्छ अरे त्यहाँबाट, बुझ्नुभयो।
हजुर हजुर हजुर।
यहाँ यो के भन्छ हाम्रो धरहरा, पहिले धरहरा देखिन्थ्यो अरे, धरहरा देखिन्थ्यो अरे पहिले त्यहाँबाट।
वार्ड नम्बर 7 र 8 को बिचमा पर्छ क्यारे
भनेपछि यस्ता स्थलहरूलाई नर्मदेश्वरको चाहिँ नि जुन महादेवको मन्दिर र त्यस्तै चाहिँ नि अब अर्को उता सिंहदेवीको पनि के हाम्रो
महादेव। अहिले लेतीमा लगभग दोस्रो हलेसी भनेर निर्माण भएको छ क्यारे होइन।
दोस्रो हलेसी, यी सबैलाई चाहिँ नि एकमुष्ट रूपमा चाहिँ नि पर्यटकीय स्थल बनाउनको लागि हामी सेवा समाजहरूले र लिखु गाउँपालिकाले सिङ्गो बसेर एउटा मास्टर प्लान बनाएर चाहिँ नि सबैलाई एकीकृत रूपमा चाहिँ विकास गर्नको लागि हामीले पहल गर्नु पर्यो। एउटा अत्यन्तै जरुरी काम यो। किन भन्दा म चाहिँ नि सभा शासन लगामला मतलब मेरा चाहिँ भकरे ढुङ्गालाई चाहिँ भनौँला, उहाँले भन्नु होला म मैता कुन्तालाई यसो 2 लाख हालिदिएँ भनौँला, पोकलीले चाहिँ तानेर चाहिँ यहाँ मन्त्रीज्यूहरूसँग तानेर लाला, त्यसरी त्यो ताना तानेर हानाहानको कुरा हुँदो रहेछ। तर एउटा मास्टर प्लानिङ बनाएर चाहिँ यी सबै पर्यटकीय स्थललाई एकीकृत रूपमा चाहिँ विकास गर्नको लागि लिखु गाउँपालिकाले रे हामी सेवा समाजहरूको एउटा कोर्डिनेसन गरेर सिङ्गो मास्टर प्लानिङ गरेर विकासको पूर्वाधारलाई अगाडि बढाउन सक्यो भने हाम्रो पोकली झरना र यी अन्य पर्यटकीय स्थलले लिखु गाउँपालिकालाई कुनै राज्यले पैसा दिनु पर्दैन, आफै पालिन्छ भोलि, आफै विकासको पूर्वाधार आफै निर्माण गर्छ। किन भन्दा राजस्व प्रशस्त रूपमा चाहिँ आउन सक्छ। भोलि हामीले बनाउँछ नि प्लानिङ, भोलि जाने मान्छेहरूको चाहिँ मन्दिर छन्, त्यहाँबाट चाहिँ हामीले ट्याक्सहरू लिन सक्छौँ।
पोखरी झरना छ, मन्दिर छन् होइन। हजुर।
भोलि यसरी विदेशीहरू जान सक्छन्, विदेशीहरूसँग ट्याक्स लिन्छौँ, त्यो ट्याक्सले भोलि लिखु गाउँपालिका चल्न सक्छ। त्यो प्लानिङ गर्नु पर्यो। म साथीहरूलाई यो अनुरोध गर्छु, हामी एउटा छाता सङ्गठन बनाउने लिखुको चाहिँ सेवा समाजको भनिरहेका छौँ। यो नि तत्काल
जस्तै त्यो प्रस्ताव पनि आज तपाईँहरूसँग गर्छु होइन, अवश्य पनि।
यो प्लानिङ गरेको थियो, हामीले एउटा विधान पनि तयार गर्नु भनेर मैले हाम्रो एसएमको चाहिँ नि के भन्छ हाम्रो चाहिँ नि वकिल साहब ठ्याक्कै नाम आएर
अब हजुर हजुर हजुर।
दिलकुमार कार्की।
दिलकुमार कार्कीले चाहिँ तयार गर्दै हुनुहुन्थ्यो। ठ्याक्कै कोरोनाको चाहिँ यो सुरुवात भएको होइन, अहिलेसम्म त्यो सायद हामी बैठक बसेर त्यसलाई छलफलमा लान्थ्यौँ होला। र त्यो हिसाबले गर्दाखेरि पर्यटन स्थलको लागि त्यो प्लानिङ गर्नु पर्यो। अर्को कुरो भनेको हामी कृषि प्रधान देश हो हाम्रो, हामी पहाडी भूगोलमा जन्मेको मान्छे हौँ। हाम्रो गाउँपालिकाले यी डोजर लाएर बाटो खन्ने मात्रै ठुलो काम होइन, विकास हुँदैन। तल जनजीविकाको खाना नपाउने मान्छेहरूको जीवनस्तर कसरी उठाउन सकिन्छ? अबको बजेटहरू कृषिमा अनुदान दिएर हुन्छ कि नगर्नेलाई चाहिँ दण्ड र सजायको चाहिँ नियमक बनाएर हुन्छ कि त्यो जनताहरूलाई चाहिँ उकास्ने र कृषि प्रधान देशलाई अलिकति उकास्ने कामले अगाडि बढ्न सकेन भने हामी आज नै भोकनाङ्ग हौँ, भोलि पनि भोकनाङ्गे हुन्छौँ। उही डोजर कुद्छन्, बाटो खन्छन्, उही उहाँले भनिन्छ विनाशकारी तरिकाले विकास भयो भनिन्छ। बाटो एउटा भए पुग्छ, सही तरिकाले चल्यो भने हरेक ठाउँमा लिखु एक बार भयो भने एउटा बाटो भए पुग्छ। अनि मन्दिर मन्दिरमा जाने ठाउँ त गाउँ गाउँमा बनाइहाल्छन्, त्यो भइहाल्छ। तर अब बाटो अहिले चिराफारा घर घरमा चाहिँ अब हाम्रा घर घरमा पुग्छन् बाटो, अहिले भरे मोटरसाइकल पुग्दैन हेर्नुहोस्, पुग्न चाहिँ खर्च त भएको छ नि हाम्रो पैसा। अनि त्यो तरिकाले खर्च नगरिकन एउटा प्लानिङ गर्नु पऱ्यो कि गाउँपालिका नि हाम्रो हो नि, त्यस्तो संस्था सिङ्गो जनताको संस्था हो नि।
अवश्य
त्यस्तो संस्थाहरूले पनि सेवा समाज भनेको त हामी त निर्धक्क चाहिँ सेवा समाज गर्न आएको नि, हामी आफ्नो लगानी गरेर आएका छौँ। हाम्रो पैसा कति खर्च हुन्छ नि त साथीहरू थाहा होला नि। त्यस कारणले गर्दा त्यो लगानी पनि गाउँपालिकाले चाहिँ हामीलाई नि कोर्डिनेसन गरोस् भन्ने तपाईँहरू मार्फत सन्देश पुर्याइदिनु पऱ्यो, कोर्डिनेसन गर्नु पऱ्यो हामीलाई।
अवश्य पनि। हजुर, मैले शम्भु सर, विशेष गरी अब यहाँ धेरैवटा कुराहरू आए होइन, अब छलफलको क्रममा त धेरै कुरा आउँछन्, हामी छोटो समय छ, यो छोटो समयलाई उपभोग पनि गर्नु छ।
धन्यवाद। ल
पोकली झरना सेवा समाज, त्यसै गरी एसम सेवा समाज, गामनाङ टार सेवा समाज, अब टार केराबारीमा अब यो उहाँको संयोजकत्वमा होइन अब निर्माण हुँदैछ। हामी आशा गरौँ धेरै राम्रो काम गरेर अगाडि बढ्छ। अब यी समग्र नर्मदेश्वर सेवा समाज छ, यतापट्टि सिंहदेवी पनि होला होइन, उहाँहरूसँग कोअर्डिनेसन हुन सकेन, म यहाँबाट माफी माग्छु। र विशेष गरी आज एउटा प्रस्ताव पनि अगाडि लैजाउँ, सबै सेवा समाजहरूको अझ एउटा छाता सङ्गठनको रूपमा विकास गर्नको लागि अगाडि जाउँ। यसरी अगाडि बढ्यो भने होइन हामी चाहिँ समग्र लिखुलाई अझ एउटा नयाँ फोरम निर्माण गरेर अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले कसरी प्रस्ताव गर्नुहुन्छ?
यो बडो चाहिँ सान्दर्भिक चाहिँ प्रस्ताव आयो।
हजुर हजुर
यसमा विशेष त लीला सर, तपाईँ आज संयोग यो कार्यक्रम सञ्चालन गरिरहँदा तपाईँ पनि यहाँ हुनुहुन्छ। पोकली झरना सेवा समाजले यसको गोरेटो निर्माण तय गरिसकेको छ।
हजुर
किनभने हामीले पोकलीको चाहिँ एउटा डकुमेन्ट्री वृत्तचित्र तयार गर्ने सिलसिलामा आज संयोग लीला सर पनि यहीँ हुनुहुन्छ। लीला सर यसरी जनता टेलिभिजनको नारायण भण्डारी, विष्णु थापाजी लगायत हाम्रो संस्थाको आदरणीय अध्यक्ष मिलन कुमार विष्ट, स्वयं म उपस्थित भएर त्यहाँ चाहिँ केवल पोकली पर्यटन को केन्द्रबिन्दु मान्दै गर्दा पोकली त्यो पूर्ण हुन सक्दैन कि ताकि त्यो लिखु गाउँपालिकामा रहेका नर्मदेश्वर मन्दिर, यसमको बाङ्गे पिपल, गामनङटारको चाहिँ मैताकुन्ता मन्दिर, के चौर पनि भन्नुभयो त आदरणीय दाई चित्र दाईले होइन, ढुङढुङ्गे लगायत टार केराबारीको भकारी ढुङ्गा र चाहिँ हाम्रो चाहिने लिखु के भन्छ पोकली झरना को चाहिँ हामीले समग्र चाहिँ तपाईँको चाहिँ त्यहाँ वृत्तचित्र निर्माणको निम्ति आवश्यक सामग्री हामीले सङ्कलन गरेर आइसकेका छौँ।
ऋषि चौर।
छोटो समयमै, केही समयमै हामीले त्यो वृत्तचित्र पनि सार्वजनिक गर्दैछौँ। र यो के अर्थमा मैले यो कुरा निकालेको हो भने आज जे जुन सवाल उठ्दैछ वास्तवमा लिखु गाउँपालिकामा रहेका यस्ता सक्रिय सामाजिक संस्थाको अझ एउटा चाहिँ तपाईँको एकीकृत बनाएर यसलाई एक खालको एउटा शक्ति निर्माण गर्नका निम्ति छाता सङ्गठन बनाउनुपर्छ भन्ने कुरामा त पोकली झरना स्वयंले एक खालको चाहिँ पहिले गोरेटो निर्माण गरिसकेकोलाई अब अहिले सम्पूर्ण चाहिँ सङ्घ संस्थाको तर्फबाट यसलाई राजमार्ग बनाउनुपर्छ भन्ने कुरामा पोकली झरना सेवा समाज हार्दिकता व्यक्त गर्दछ।
हजुर सूर्य सर, अब मैले यही प्रश्न तपाईँलाई गरेँ होइन, समग्र रूपमा हामी अब आफ्नो क्षेत्रमा छौँ होइन, कोही सरकारी क्षेत्रमा, कोही प्राइभेट सेक्टरमा काम गरिरहेछौँ, कोही सामाजिक क्षेत्रमा होइन, तर अहिले हामी हाम्रो पहिचान चाहिँ सामाजिक अभियन्ताको रूपमा तपाईँहरूलाई मैले प्रस्तुत गरिराखेको छु। विशेष गरी यसम आफैमा होइन एकदम पहिचानयुक्त ठाउँ हो, राजनीतिक रूपमा पनि हरेक ढङ्गले होइन। अब तपाईँको प्रस्ताव के हुनसक्छ? जस्तै हामी समग्र यति धेरै अभियन्ताहरू छौँ होइन, अब सबै 1 देखि 9 सम्मको सेवा समाजहरू अथवा कुनै त्यहाँको भनौँ न समग्र गाउँ समेट्ने संस्थाहरूको अध्यक्ष अथवा महासचिव सचिव को हुनुहुन्छ, उहाँहरूलाई जम्मा गरेर अथवा सम्पूर्ण संस्था जम्मा गरेर एउटा मात्र संस्थाको रूपमा अगाडि बढ्न सकिन्छ अथवा सकिँदैन? तपाईँको प्रस्ताव के हुनसक्छ?
एकदम धन्यवाद लीला सर। वास्तवमै मलाई लाग्छ यसमको विषयमा हजुरले केही कुरा उठाउनुभयो, एकदम धेरै धन्यवाद।
हजुर हजुर,
यसम अब हिजोको दिनमा विकास निर्माणले कुन ठाउँमा थियो भन्ने कुरा पछाडि थियो होला, तर आज यसममा धेरै राम्रा कामहरू, विकास निर्माणका कामहरू धेरै भइरहेको छ। जुन कामले एउटा गाउँपालिकाको केन्द्र भएर पनि यसम विकसित हुनु र डेभलप हुनु आवश्यकता पनि छ।
आवश्यकता हो।
त्यसले गर्दाखेरि आज जहाँसम्म लाग्छ तपाईँको हाम्रो यो भूकम्प पछाडि सबभन्दा बढी भौतिक पूर्वाधार निर्माण हुनुपर्ने ठाउँमा यसममा सबभन्दा धेरै चाहिँ घरहरू बने, जुन कुरा चाहिँ त्यहाँको वडा अध्यक्षले पालिका प्रमुखले पनि के भन्नुभयो भने हामी यहाँ बसेपछि यहाँको निरीक्षण त हामीले गर्नु पर्यो, यहाँ नभइकन हामी पारित गर्दैनौँ भन्ने कुरा हुँदाखेरि त्यहाँ चाहिँ अहिले जति चिजहरू बनिरहेका छन्, पब्लिकले आफूले बनाएका चिजहरू गुणस्तरयुक्त चिजहरू सबै बनिरहेका छन्, त्यसलाई सदुपयोग गरेर लानु आवश्यकता छ होइन। अब हो विकास निर्माणका कामहरूमा कमी कमजोरी छन्, त्यो आफ्नो ठाउँमा छ। र अब मलाई लाग्छ सामाजिक काम वास्तवमै एउटा त्यति सजिलो र सहज काम होइन, होइन, त्यो जस पाउने काम पनि होइन, होइन।
हो।
त्यसले गर्दाखेरि आज हामी सामाजिक काम गरिरहेका छौँ, दुनियाँ मान्छेहरूले पैसा खाए विभिन्न कुराहरू पनि समेत हाम्रो अगाडि गर्नुहुन्छ, गर्व लाग्छ त्यति भन्दाखेरि हामीले नराम्रो काम नगरिकनै भनिरहनु भएको छ, राम्रै गरिरहेछौँ। मलाई लाग्छ हिजोको दिनमा हाम्रो यसम सेवा समाज, पोकली झरना सेवा समाज र गामनङटार सेवा समाजले कति कार्यक्रमहरूले हामीले संयुक्त रूपमा पनि गरेका छौँ। त्यतिखेर नर्मदेश्वर सेवा समाज पनि गठन थिएन, टार केराबारी सेवा समाज पनि थिएन र यता सिंहदेवी सेवा समाजहरू पनि थिएनन्। हामीले आज मात्रै होइन कि अगाडि नै सभासद सम्मानको कार्यक्रममा पनि संयुक्त रूपमा हामीले कार्यक्रमहरू गरेका छौँ। किनकि एउटा सामाजिक संस्था हामी एक हौँ भन्ने कुरालाई चाहिँ हामीले आज मात्रै होइन कि आजभन्दा दशौँ वर्ष अगाडिदेखि उहाँहरूको अगाडि हामीले प्रश्न पारिरहेका छौँ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि सामाजिक संस्थामा एकदम त्यस्तो साथीहरूको ठुलो तानातान हानाहान छैन, किनकि सामाजिक काम गर्ने हो, खुलस्त स्वच्छ दिलले त्यहाँ एउटा कन्ट्रिब्युसन गर्न आउने हो होइन। त्यसले गर्दा सामाजिक काम भनेको आत्मसन्तुष्टिको लागि गर्ने हो, अरू त्यसबाट ठुलो एचिभमेन्ट म केही पनि देख्दिनँ होइन। तर त्यसको लागि के छ भने आज एउटा युनिटी भनेको चाहिँ एकदम ठुलो पावर हो। त्यसले गर्दा मलाई लाग्छ हामीले आजभन्दा अगाडि नै रहँदाखेरि मैले भने म त यसम सेवा समाज स्थापनादेखि छु, त्यसले गर्दाखेरि पोकली झरनाको पनि धेरै साथीहरूको अगाडिदेखि हामी चिन्जान छौँ, गामनङटारको पनि धेरै साथीहरूले यो छाता सङ्गठन निर्माणको लागि चाहिँ उहाँहरू हामी सबैजनाले आजभन्दा 7-8 वर्षदेखि चाहिँ कुरा अगाडि चलाइरहेको। गामनङटार सेवा समाजको त्यतिखेर बाबुराम श्रेष्ठ दाइ अध्यक्ष हुनुहुन्थ्यो।
हजुर।
हामीले एउटा प्रस्ताव गऱ्यौँ, गरौँ, सबै मिलेर गरौँ। हाम्रो आफ्नो सेवा समाजहरू आफ्नो आफ्नो ठाउँमा छँदैछन्, आफ्नो हिसाबले गरौँ। एउटा छाता सङ्गठनले अरू गर्ने सम्पूर्ण कार्यक्रमहरू चाहिँ संयुक्त रूपमा गरौँ। हामीले एउटा सभा सम्मानको कार्यक्रममा पनि हामीले प्रमाणपत्र वितरण गर्दा समस्या के भयो भन्दाखेरि गामनङटार सेवा समाजको नाम राख्ने, यसम सेवा समाजको राख्ने, पोकलीको राख्ने, तिनटै नाम राख्ने कि के राख्ने त? अब तिनटैले त संयुक्त कार्यक्रम त गरियो, अब प्रमाणपत्र दिँदा कस्तो टाइपको दिने, समस्या निस्क्यो त्यतिखेर।
हजुर।
एटलिस्ट त्यतिखेर एउटा छाता सङ्गठन भएको भएदेखि संयुक्त रूपमा हामीले काम गर्न सकिन्थ्यो। सबैको त्यतिखेर एउटा खड्केको समस्या थियो, तर यसलाई मूर्त रूप दिन हामी सबैजना लागि चाहिँ परिरहेका छौँ, तर यसलाई अझै हामीले एउटा निचोडमा पुर्याउन सकिरहेका छैनौँ। मलाई लाग्छ अब हामीसँग धेरै साथीहरू, हामी अहिले यो कोभिडको कारणले हामी ग्यादरिङ हुने, भेटघाट गर्ने कुरामा पनि हामी धेरै पछाडि छौँ, त्यसले गर्दा पनि यो कुरा सम्भव छैन।
हजुर हजुर
तर म सबै साथीहरूलाई अनुरोध के गर्छु भने यही टाइमभित्र अब आउने अधिवेशनभन्दा अगाडि नै हामी बसेर एउटा छलफल गरेर एउटा छाता सङ्गठनको एउटा खाका निर्माण गरेर तपाईँ हामी एउटा आफ्नो आफ्नो ठाउँमा अहिले छँदैछौँ, त्योभन्दा माथि रहेर एउटा छाता सङ्गठन बनाएर वास्तविक सामाजिकै काम गर्ने हो। तर त्यसले एउटा गलत रूपमा लानु भएन। सामाजिक अभियानकै रूपमा लाँदाखेरि छाता सङ्गठन निर्माण गरेर लिखु गाउँपालिकाबाट गर्ने संयुक्त कार्यक्रम चाहिँ छाता सङ्गठन मार्फत गरियो भने अत्याधिक धेरै राम्रो हुन्छ।
हजुर
त्यसोको लागि त आवश्यक छ। यो हामीले आजभन्दा दशौँ वर्ष अगाडि नै आवश्यकता महसुस गरेर कुरा चलाएको हो, तर त्यो कुरालाई एउटा मूर्त रूप दिनलाई अझै पनि नसकिरहेको अवस्था छ।
हजुर हजुर।
यसलाई दिँदाखेरि
चार गाउँको नेतृत्व आज तपाईँहरू हुनुहुन्छ होइन, आज यहीँबाट प्रस्ताव गरौँ होइन?
हजुर होइन, एकदमै एकदमै साथीहरूलाई मैले भने, अनुरोध पनि गरेँ। हामी सबैजना सेवा समाजको अध्यक्ष साथीहरू, महासचिव साथीहरू, हामी सबैजना छौँ। हामी एकदमै मुख्य रूपमा हामी सबैलाई आवश्यकता छ। अब एक नर्मदेश्वर सेवा समाजको साथीहरू आज आउनु भएको छैन।
हजुर हजुर
हामी सबै मिलेर एउटा छाता सङ्गठनको यही साथीहरूले अधिवेशन अगाडि नै गरेर एउटा प्रस्तावित रूपमा एउटा टिमवर्क बनाएर काम गरौँ। त्यो हुँदाखेरि हामी सबैजना भोलिका रूपमा संयुक्त कार्यक्रम एकदमै राम्रो हुन्छ। त्यो अपरिहार्य छ लिखुको लागि।
हजुर
सँगसँगै हाम्रो अहिले रहिरहेको यसम सेवा समाज, गामनङटार सेवा समाज, पोकली झरना सेवा समाज, नर्मदेश्वर सेवा समाज, टार केराबारी सेवा समाज त त्यो आफ्नो ठाउँभित्र रहेर काम गर्ने संस्था भए यी झन् आवश्यकता नै छ।
हजुर
त्यसले गर्दा हामीले अलिकति समग्र लिखुका कामको लागि पनि त्यो आवश्यकता छ।
हुन्छ। अब मोहन दाई, विशेष गरी मैले यही प्रश्न तपाईँलाई गरेँ होइन, अब तपाईँहरू त अब सङ्गठित हुँदै हुनुहुन्छ, अझ अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना पनि छ। अब कसरी चाहिँ एउटा आह्वान गर्न सकिएला क्या समग्र सबै, यो त मिल्ने कुरा न भयो। अब हामीले समग्र लिखुलाई चाहिँ एउटा लिखु बनाउनको लागि होइन, होला राजनीतिक दलले आफ्नो क्षेत्रबाट राजनीति गर्नुहुन्छ, सामाजिक संस्था सङ्घ संस्थाले आफ्नो ढङ्गबाट सामाजिक अभियान गर्नुहुन्छ, तर पनि सबै सेवा समाजहरू मिलेर हामी एउटा यस्तो जड बनाऊँ होइन, जसले चाहिँ सामाजिक रूपमा एउटा उथलपुथल ल्याओस् क्या।
हजुर हजुर, ल्याओस्। धन्यवाद फेरि पनि भाइलाई।
हजुर
यो लिखु 8को यो टार्केरबारी सेवा समाज निश्चय पनि साथीहरूले भने जस्तै हामी ढिलै भए पनि यसलाई अघि नै पनि मैले भने हाम्रा साथीहरू त्यहाँका युवाहरूको बिचको जुन एउटा आवाज छ त्यसलाई गोलबन्द बनाएर हामी अगाडि बढ्ने प्रयासमा हामी भर्खरै प्रारम्भिक चरणमा छौँ र यो हामीले यो चरणलाई पार गर्दै अब आगामी दिनमा हामीले वृहत भेला मार्फत हामी सबै लिखु 8का चाहिँ हाम्रा काठमाडौँवासी साथीहरू बिचमा चाहिँ हामी अगाडि बढ्ने हाम्रो जुन उद्देश्यलाई अगाडि बढाउँछौँ होइन।
हजुर
अब त्योभन्दा अगाडि नै हिजो कुनै हामीले लिखुको बारेमा हाम्रा गामटार सेवा समाज, पोकली झर्नाका साथीहरू, यसम सेवा समाज लगायतका केही सिंहदेवीका साथीहरूसँग पनि योभन्दा अगाडि एउटा छलफल चलेको थियो। अब हामीले चाहिँ लिखु समग्र लिखुको नाममा चाहिँ अब लिखु सेवा समाजलाई को चाहिँ आवश्यक छ र यसलाई हामी छिटै नै अगाडि बढाउनु पर्छ भन्ने एउटा सामान्य छलफलमा यो विषयमा हामी केही चर्चा चलाइसकेका छौँ र यो आवश्यक छ।
हजुर हजुर
अहिले हामी एउटा ओडालाई मात्रै हेरेर पुग्दैन, अब हामीले समग्र लिखुलाई कसरी अगाडि बढाउने त भन्ने त केही दायित्व त हाम्रो पनि छ।
हजुर
प्रत्येक वडाका चाहिँ जिम्मेवार साथीहरू हुनुहुन्छ होइन, हरेक सङ्घ संस्थाहरू छन् र तिनलाई चाहिँ एकताबद्ध बनाएर भोलिका दिनमा ओखलढुङ्गाको लिखु गाउँपालिकालाई र त्यहाँको पालिका स्तरको चाहिँ सेवा समाज चाहिँ अबको दिनमा गठन गर्न जरुरी छ।
हजुर हजुर
साथीहरूले महसुस गरिसक्नु भएको अवस्था छ। हामी सबैले चाहिँ यसलाई चाहिँ अगाडि बढाउने चाहिँ प्रयत्न गर्नुपर्छ। छिटोभन्दा छिटो अब हामी यो टार्केरबारी आवश्यकता महसुस भइसक्यो।
यो आवश्यकता भइसक्यो। हजुर
हामी पनि आफ्नो यो टार्केरबारी 8को हाम्रा क्रियाकलापलाई पनि अगाडि बढाइसके पश्चात छिटोभन्दा छिटो हाम्रो ठाउँबाट पनि हामी यो पहल गर्न अगाडि बढ्नुपर्छ। यो अत्यन्त महत्त्वपूर्ण क्वेसन छ र एकदम जरुरी छ र संहिताको भावना र मर्म बमोजिम पनि यो चाहिँ अत्यन्त आवश्यक देख्छु म।
हजुर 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 हजुर। सिधै गामनाङटार सेवा समाज जेठो बुढो संस्था पनि होइन, अब यहाँ सबैमध्ये हाम्रो सबैभन्दा जेठो पनि हुनुहुन्छ।
बुढो पनि मै।
विशेष गरी तपाईँ एउटा धेरै वर्षदेखि राजनीतिक सेक्टरमा पनि काम गरेको मान्छे र सामाजिक सेक्टरमा हुनुहुन्छ। अहिले प्रस्ताव कसरी गर्नुहुन्छ र कसरी अगाडि बढ्न सकिएला?
यो हामीले पहिलेदेखि नै छलफलको विषय बनाइसकेको छ। अलिकति एउटा कुरो चाहिँ अब सिंहदेवीका साथीहरूलाई पनि एउटा सेवा समाज तुरुन्तै दर्ता गरेर अगाडि बढ्नुहोस् भन्ने सुझाव दिनुपर्ने भयो पहिलो कुरो। किन भन्दा कम्तीमा सबै वडामा एक एउटा भइसकेपछि त्यसको एउटा विधान बन्दा पनि भोलि त्यसले यस हाम्रो सेवा समाजको पेरिफेरीमा केही राखेर बनाउनु पर्ने हुने सम्भावना हुनसक्छ।
हजुर।
किन भन्दा यो छुट्टै त हुँदैन। भनेपछि उहाँहरूलाई एउटा सुझाव दिउँ हामी सबै साथीहरूले, अब त्यहाँका मित्रहरूलाई पुरानो संस्थालाई बिउत्याउने हो कि नयाँ दर्ता गर्ने भनेर एउटा सुझाव दिउँ, एउटा कुरो होइन।
हजुर हजुर।
र अर्को कुरो भनेको पाण्डेजीले भने जस्तै यो धेरै वर्ष भइसक्यो समग्र रूपमा चाहिँ लिखुलाई चाहिँ नि हरेक विकासमा हरेक सामाजिक काममा डोर्याउन सकिन्छ। सबैको मत यो अहिले टाढा टाढा भयो, वडा वडाको भयो, एकै ठाउँमा चाहिँ नि रहँदाखेरि सिङ्गो लिखुलाई हेर्न सकिने सामाजिक रूपमा। त्यो भएको हुनाले चाहिँ नि छिटोभन्दा छिटै हामी सेवा समाजहरूको मिटिङ बसेर एउटा तदर्थ समिति चाहिँ हामी यथाशीघ्र गठन गर्नुपर्छ भन्ने विचारमा चाहिँ नि गामनाङटार सेवा समाजको प्रस्ताव चाहिँ नि लगिहाल्ने हो।
यसरी प्रस्ताव लैजाउँ न।
अब हामी त सबै अध्यक्षज्यूहरूसँग चाहिँ छलफल गर्ने हो, आफ्नो मिटिङमा चाहिँ पास गराउने हो, आफ्नो मिटिङमा पास गराउने हो, त्यसमार्फत चाहिँ नि एकजना प्रतिनिधि छनौट गरेर पठाउने हो।
महत्त्वपूर्ण व्यक्तिहरू तपाईँ यहीँ हुनुहुन्छ होइन?
अनि आयोजक समिति अहिले त्यसरी नै बनाउने हो मेरो विचारमा।
हजुर,
र त्यसरी बनिसकेपछि त्यसलाई चाहिँ अब विधान सम्मत अगाडि जान्छ, तुरुन्तै चाहिँ नि गर्नुपर्छ भन्ने साथीहरूलाई म आह्वान गर्दछु।
हुन्छ।
धन्यवाद।
सम्पूर्ण आजको मेरो अतिथिहरू तपाईँहरू होइन, विशेष गरी सामाजिक अभियन्ताहरू, आदरणीय दर्शकवृन्द, आज मसँग पोकली झरना सेवा समाजका महासचिव शम्भु बराल हुनुहुन्थ्यो। उहाँसँग मैले समसामयिक विषयमा कुराकानी गरेँ। त्यसै गरी एसम सेवा समाजका अध्यक्षज्यू हुनुहुन्छ, अब प्रस्तावित टार केराबारी सेवा समाजका संयोजक हुनुहुन्छ र गामनाङटार सेवा समाजका अध्यक्षज्यू हुनुहुन्छ। उहाँहरूसँग मैले समसामयिक विषयमा कुराकानी गरेँ। यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु आइदिनु भएकोमा।
धन्यवाद।
धन्यवाद।
हस् हस्।